नमस्कार, योहो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अध्यादेशलाई लिएर सिंहदरबार र शीतल निवास बीच टसल। दुई अध्यादेश होल्ड भएपछि बढ्यो संशय। प्रधानमन्त्रीलाई थप शक्तिशाली बनाउन खोजेपछि राष्ट्रपति परामर्शमा रासपा रुष्ट।
चौतर्फी विरोधका बीच रोकिएन सरकारको डोजर। लालपूर्जा भएका संरचना समेत ध्वस्त। पुनर्स्थापनामा चुक्दा पीडित नागरिकको बिचल्ली। मानवाधिकारको ख्याल गर्न विपक्षीको आग्रह।
आगामी बजेट निजी क्षेत्र मैत्री हुने अर्थमन्त्री वाग्लेको आश्वासन। अर्थतन्त्रको अवस्था 10 वर्ष अगाडिको भारत जस्तो, लगानीको वातावरण नबनेसम्म देशले फड्को नपार्ने निजी क्षेत्रको जिकिर।
इरान युद्धबारे विवाद भएपछि जर्मनीबाट 5000 सेना फर्काउँदै अमेरिका। वार्ताको क्रममा जर्मनले सहयोग नगरेको ट्रम्पको आरोप। युरोपमा अमेरिकी वर्चस्व गुम्ने संकेत।
र पीएम कप एनभिएल लिगको महिलातर्फको उपाधि चौथो पटक नेपाल पुलिस क्लबले जित्यो। न्यू डायमन्ड 3-1 को सेटले पराजित। पुरुषतर्फ हेल्प नेपाल र रुकुम पश्चिम बीचको खेल जारी। अब समाचार विस्तारमा। सरकारले सिफारिस गरेका विभिन्न 8वटा अध्यादेश मध्ये राष्ट्रपति रामचन्द्र पौडेलले 6वटा अध्यादेश जारी गर्नुभएको छ। आज अपराह्न राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले थप 3वटा अध्यादेश जारी गरेको विज्ञप्ति मार्फत जानकारी दिनुभएको छ। सरकारले गरेको सिफारिसका आधारमा संविधानको धारा 114 को उपधारा 1 लाई आधार बनाएर पछिल्ला 3 दिनमा राष्ट्रपति पौडेलले 6वटा अध्यादेश जारी गर्नुभएको हो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार अन्य 2वटा अध्यादेश भने अध्ययनकै क्रममा छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेशमाथि राष्ट्रपति पौडेलको चासो छ। यसअघिका सरकारबाट पनि पटक पटक सिफारिस भएको यो अध्यादेश जारी गर्ने वा नगर्ने भन्नेबारे अन्यल भएपछि पौडेलले कानून विज्ञहरूसँग पनि छलफल गर्नुभएको थियो। प्रधानमन्त्री बालेन शाहसँग परामर्श गरेर अघि बढ्ने सुझाव कानूनविदहरूले दिए पनि यसको ठोस निष्कर्षमा भने राष्ट्रपति पौडेल पुग्नु भएको छैन। राष्ट्रपति कार्यालयबाट पछिल्ला 3 दिनमा 6वटा अध्यादेश जारी भएका छन्। राष्ट्रपति कार्यालयबाट 17 वैशाख बिहिबार सार्वजनिक खरिद दोस्रो संशोधन अध्यादेश 2083, सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी भएको थियो। यस्तै 18 वैशाख शुक्रबार सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण तेस्रो संशोधन अध्यादेश 2083 जारी भएको थियो। आज भने एकैसाथ 3वटा अध्यादेश जारी भएको हो। स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083 आज दिउँसो जारी गरिएको हो। सरकारले सुकुम्बासी व्यवस्थापन तथा नदी किनारका अनधिकृत संरचना हटाउने अभियानलाई निरन्तरता दिँदै धोबी खोला कोरिडोर लगायतका क्षेत्रमा आज पनि डोजर चलाएको छ। वास्तविक सुकुम्बासीको पहिचान नगरी डोजर चलाइएको भन्दै स्थानीय स्तरमा यसको आलोचना भइरहेको छ। धोबी खोला स्थित रुद्रमती मन्दिर नजिकैको क्षेत्रमा आज डोजर प्रयोग गरी संरचनाहरू भत्काइएको हो। काठमाडौँ महानगरपालिका तथा सम्बन्धित निकायले डोजर चलाउने सूचना पाएपछि सो क्षेत्रका बासिन्दाले आफ्नो घर सुकुम्बासी बस्ती नभएको प्रमाणित गर्न घरका भित्तामा जग्गाधनी प्रमाण पूर्जा टाँसेर विरोध समेत जनाएका थिए। वास्तविक भूमि खाली र लाल पूर्जा भएका घरधनीहरू समेत यस कारबाहीबाट प्रभावित भएपछि सर्वसाधारणमा त्रास फैलिएको हो। स्थानीयले आफूहरूसँग वैधानिक प्रमाण रहेको र अदालतको स्थगन आदेश समेत रहेको दावी गरेका थिए। एक स्थानीय महिलाका अनुसार उच्च अदालतका न्यायाधीश प्रकाश खरेलको इजलासले संरचना नभत्काउन आदेश दिएको भए पनि त्यसको अवज्ञा गरिएको बताए।
भएको छ भने हामी भत्काउँछौँ, हामीलाई भत्काउने टाइम दिनु होला भन्दाखेरि माथिको आदेश अनुसार हुन्छ, हामीलाई भनेर कुनै हुनेवाला छैन भन्यो।
यो हेर्दाखेरि हजुरको फोटो जस्तो छ, यो हजुरकै हो?
मेरो छोरीको।
ए हजुरको छोरीको।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब त्यसरी नभत्काइदिए हुन्थ्यो भन्ने नै अनुरोध छ उहाँहरूलाई, होइन? सबै प्रमाण छ कि यो बदल गरिदिनु पर्यो, यत्रो के अरे उसले यहाँ पनि नभत्काउनु भनेर यत्रो आदेश दिएको छ।
पीडित पक्षले उच्च अदालतको आदेश र जग्गाको लाल पूर्जा देखाउँदा देखाउँदै पनि राज्यले बल प्रयोग गरेको आरोप लगाएका छन्। सुकुम्बासी र कानुनी रूपमा दर्ता भएका जग्गाधनी बीच स्पष्ट पहिचान नगरी जथाभावी डोजर चलाउँदा नागरिकको सम्पत्तिको अधिकारमाथि प्रहार भएको भन्दै मानव अधिकारवादी तथा नागरिक समाजले समेत यसको आलोचना गर्दै आएका छन्। स्थानीयले भने कानुनी प्रक्रियाको सम्मान गर्न र उचित विकल्प बिना विस्थापित नगर्न सरकारसँग माग गरेका छन्। प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता भीष्मराज आङदाम्बेले सुकुम्बासी बस्ती हटाउने नाममा राज्यले डोजर आतंक मचाइरहेको आरोप लगाउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै नेता आङदेम्बेले अव्यवस्थित बस्ती हटाउने नाममा गरिएको डोजर आतंकका कारण मानिसको ज्यान समेत गएको बताउनुभयो। उहाँले राज्य आतंकको पर्याय बन्न नहुनेमा जोड दिँदै अभिभावक जस्तो हुनुपर्ने बताउनुभयो। उहाँले विद्यालयमा डोजर लगाउँदा त्यहाँ अध्ययनरत सयौं विद्यार्थी भविष्यविहीन अवस्थामा पुगेको उल्लेख गर्नुभयो। सरकारलाई मानवीय संवेदनशीलता अपनाउन उहाँले आग्रह समेत गर्नुभएको छ। उहाँले सुकुम्बासी समस्या समाधानका लागि स्पष्ट नीति, प्रक्रिया र सहकार्य आवश्यक रहेको बताउनुभयो। उहाँले राज्य सञ्चालनको शैली लोकतान्त्रिक हुनुपर्नेमा जोड दिँदै बल प्रयोग मार्फत गरिने व्यवस्थापनले नागरिकमा त्रास सृजना हुने र त्यसले विद्रोह उत्पन्न हुने चेतावनी दिनुभयो।
खोला नाराहरू थप सुन्दर बनेर बगोस्, हाम्रो राजधानी थप सुन्दर बनोस्, हाम्रा चाहिँ मोफसल, हाम्रो चाहिँ भूगोलै नेपाल, यो चार किल्ला, हाम्रो मुलुक सुन्दर बनोस्, अव्यवस्थित कोही नहुन्, यो हामी सबैको चाहना हो। त्यसमा कहीँ कतै राज्यलाई हामीहरूले विमति जनाइदिएका छैनौँ, तर शैली लोकतान्त्रिक हुनु पर्यो।
नेकपा एमालेका नेता प्रदीप गेवालीले प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने नारामाथि कटाक्ष गर्नुभएको छ। उहाँले प्रधानमन्त्रीको नारा सुन्दर भए पनि काम गराई असंवेदनशील भएको बताउनु भएको हो। बागमती किनारबाट विस्थापित नागरिकको आँसुले नेपाल हाँसिरहेको देखिन्छ कि रोइरहेको उहाँले प्रश्न गर्नुभयो। उहाँले संविधानले परिकल्पना गरेको लोक कल्याणकारी र समाजवादोन्मुख राज्यको लक्ष्य हाल सरकारले गरिरहेको व्यवहारसँग मेल नखाने बताउनुभयो।
100 दिनसम्म आलोचना नगरौँ भन्ने नै हुन्छ उसको त्यो मधुमास अवधिभरि उसले आफ्ना नीतिहरू बनाओस्, उसले आफ्ना प्राथमिकताहरू तोकोस् भनेर आलोचनाबाट उसलाई एक किसिमले भन्यो इम्युन राख्ने चलन हुन्छ। हामी पनि त्यही बाटो हिँड्न चाहन्छौँ अहिले पनि। तर केही चिजहरू छन् जसले नबोली नहुने, ती कुराहरूको रेकर्ड नगराई नहुने, त्यसको बारेमा समाजलाई सचेत नगराई नहुने स्थिति सिर्जना भएको छ।
नेपाली कंग्रेसका महामन्त्री गुरुराज घिमिरेले राष्ट्रिय सभा र जिल्ला समन्वय समितिलाई राजनैतिक दलहरूले जगेडा समूह जस्तो बनाइएको आरोप लगाउनुभयो। उहाँले कहीँ कतै अवसर नपाएका तथा निर्वाचन हारेकाहरूलाई लैजाने थलोको रूपमा यस संस्थालाई उपयोग गर्ने गरिएको आरोप लगाउनुभयो। उहाँले राष्ट्रिय सभामा अपवाद बाहेक योग्य प्रतिनिधि पठाउन राजनैतिक दलहरू असफल भएको बताउनुभयो। सरकारलाई जवाफदेही र जनतासँग प्रत्यक्ष जोडिराख्न विगतदेखि नै प्रवक्ताको व्यवस्था गरिँदै आएको छ। प्रवक्ताले नै सरकारको नीति निर्माण, प्रगतिसँगै आधिकारिक धारणा राख्नेदेखि उठेका प्रश्नको समेत जवाफ दिने परम्परा छ। तर बालेन नेतृत्वको सरकारले यो परम्परा बिस्तारै तोड्न थालेको छ। एक रिपोर्ट।
प्रश्न गरेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकार अहिले आफै प्रश्नदेखि पन्छिरहेको छ। न प्रधानमन्त्री न त विभागीय मन्त्रीहरू नै, यहाँसम्म कि सरकारकै प्रवक्ता समेत सरकारमाथि उठेको प्रश्नबाट भागिरहेका छन्। सरकारी जग्गामा बनेको संरचना हटाएर सुकुम्बासी बस्ती खाली गर्न डोजर परिचालन गरिरहेको सरकार त्यसबाट उत्पन्न परिस्थिति र प्रश्नबाट भने उम्कन खोजिरहेको छ। गत वैशाख 11 गते शिक्षा मन्त्री समेत रहेका सरकारका प्रवक्ता सस्मित पोखरेलले सुकुम्बासी बस्तीमाथि बल प्रयोग गरेर जबरजस्ती डोजर चलाउने कुनै पनि निर्णय नभएको सुनाएका थिए। त्यसको 24 घण्टा बित्न नपाउँदै सरकारको डोजर सुकुम्बासी बस्तीमा चल्यो। सुकुम्बासीको पहिचान र वासस्थानको उचित व्यवस्था नगरी डोजर चलाएको भनेर धेरैले अहिले सरकारको आलोचना पनि गरिरहेका छन्। वास्तविक सुकुम्बासीको लगत सङ्कलन गरी तत्कालका लागि विभिन्न सेल्टरमा राखिए पनि दीर्घकालीन व्यवस्थापनमा सरकार लक्ष्यविहीन छ। सरकारले अहिलेका लागि प्रक्रिया पुर्याएर सेल्टरमा स्वास्थ्य शिविर राख्नेदेखि मनोपरामर्श दिइरहेको छ।
यद्यपि मानव अधिकार कर्मीहरू सरकारको विधि प्रक्रिया नै गलत भएको भन्दै जवाफदेहिता खोजिरहेका छन्।
सरकार चाहिँ उल्टो बाटोमा हिँडेको छ, किनभने उसले एउटा तपाईँको विधि प्रक्रिया जुन कानुनले तोकेकै हैन आवासीय हक अन्तर्गत चाहिँ पहिला जो व्यक्तिहरू हो जो बस्नुभएको छ उहाँहरूको पहिचान गर्ने, प्रमाणीकरण गर्ने, उहाँहरूसँग परामर्श लिने, कहाँ बस्न चाहनुहुन्छ हुँदैन भन्ने कुरादेखि लिएर अनि समय दिएर चाहिँ उहाँहरूलाई हटाउनु पर्ने ठाउँमा यो सरकारले चाहिँ त्यो कानुनी बाटो जुन अपनाउनु पर्ने विधि हो त्यो विधि नअपनाउनु चाहिँ बडो गलत छ।
सरकारले एकपछि अर्को गर्दै 8-8वटा अध्यादेश ल्याउनुको कारण समेत दिन सकेको छैन। बहुमतकै सरकार भए पनि बोलाइसकेको संसद अधिवेशन पनि स्थगित गरेर किन र केका लागि अध्यादेशबाट नै कानुन बनाउन लागे भन्ने प्रश्नको जवाफ दिन सरकारले उचित ठानेको छैन। रास्वपा सभापति रवि लामिछानेले आफ्नो धारणा राखे पनि यसप्रति सरकारका प्रवक्ता पोखरेलको बोली फुटेको छैन। रोल्पाको थवाङमा भएको जीप दुर्घटनामा 20 जनाको मृत्यु हुँदा पनि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 3 दिनपछि मात्र शनिबार आफ्नो धारणा सार्वजनिक गरेको छ। उक्त दुर्घटनाले सिङ्गो राष्ट्रलाई शोकमग्न बनाएको भन्दै निकालिएको विज्ञप्तिमा यसअघि लुम्बिनी प्रदेशका प्रहरी उपरीक्षकको संयोजकत्वमा बनेको 4 सदस्यीय छानबिन समितिबाट प्राप्त निष्कर्ष र सुझावलाई तत्काल कार्यान्वयनमा लैजाने उल्लेख गरिएको छ। तर सरकारले घटनापछिको उद्धार कार्यमा तदारुकता नदेखाएको जनप्रतिनिधिको गुनासो छ। पूर्व अर्थमन्त्री समेत भइसकेका रोल्पाबाटै निर्वाचित सांसद वर्षमान पुनले उद्धारको पहली कदमका लागि अनुरोध गर्न सम्पर्क गर्दा समेत सम्पर्क हुन सकेन। रोल्पाका जनताले घन्टीमा भोट नहालेकै कारण बालेन सरकार त्यहाँका जनतामाथि उत्तरदायी हुन नपर्ने हो भन्दै प्रश्न उठेको छ।
गृह मन्त्रालय पनि उहाँले सम्हालिराखेको हुनाले उहाँको पिएसँग म दुई पटक फोन कुरा गरेँ, रिसिभ भएन। आज बिहान पनि फोनमा कोसिस गरेँ, रिसिभ भएन। अनि मैले गृह सचिवलाई हिजो चाहिँ घटना यस्तो यस्तो छ, उद्धार गर्न हिजो पुरै सकिएन, हेलिकप्टरको आवश्यक पर्न सक्छ, स्ट्यान्डबाई रहनु होला भनेर म हिजो नै जानकारी गराएको थिएँ। यसमा चाहिँ हिजै अलि तदारुकता देखाउनु पर्थ्यो सरकारले भन्ने त गुनासो त छ, तर यस्तो दुःखद कुरोमा अहिले हतपति मैले कसैको आलोचना गर्न चाहेन। त्यो जति गृह प्रशासनले तदारुकता गरेर हिजै परिचालन गरेर त्यो रूपले उद्धार गर्न सक्थ्यो होला, त्यतातिर त ध्यान नपुगेको कुरा भइहाल्यो। मैले समन्वय गरेर मैले चाहिँ जसै उहाँको प्रधानमन्त्रीकै सचिवालयमा गर्दा पनि फोनसम्म पनि रिसिभ नहुने खालको कुरा हो। यो चाहिँ दुःखद कुरा।
यसबाहेक मूल्यवृद्धिको सवालमा पनि सरकार मौनता साधिरहेको छ। हिजो नागरिकमाथि गरेको चरम दमन विरुद्ध आवाज उठाएर सांसद बनेकी आशिका तामाङ अहिले गुप्तवास बसे झैँ गुप्त छिन्। दुखी र अन्याय विरुद्ध उठ्ने उनको स्वर हराएको छ। मन्त्री परिषदमा भएको निर्णयहरू सञ्चार माध्यम मार्फत सार्वजनिक गर्नु मात्रै पनि सरकारको प्रवक्ताको कर्तव्य होइन। सरकारी निकायको आधिकारिक धारणा, नीति निर्णय र कार्यप्रगतिको जानकारीसँगै नागरिकको प्रश्नको जवाफ दिँदै पारदर्शी हुनु पनि उनको कर्तव्य हो। तर सरकार जवाफदेहिताबाट भागिरहँदा यस्तो लाग्छ कि देश अभिभावक विहीन बनेको छ। सरकारको ध्यान मूल्यवृद्धि र अकस्मात आइपर्ने विपदमा हुनुपर्ने भए पनि सुकुम्बासी र अध्यादेशमा बढी हुनु र त्यसमा पनि उठेका प्रश्नलाई बेवास्ता गर्दै हिँड्नुले नागरिकले राज्य हुनुको आभास गर्न सकिरहेका छैनन्।
अब बाँकी समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसियाली विशेष दूत सर्जियो गोरले रास्वपा सभापति रवि लामिछानेसँग आज भेटवार्ता गर्नुभएको छ। उहाँहरूबीच आज भेटवार्ता भएको हो। भेटमा नेपाल र अमेरिका बीचको आर्थिक साझेदारीलाई सुदृढ बनाउने बारे छलफल भएको गोरले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। साथै उहाँले भेटवार्ताबारे जानकारी गराउँदै नेपालको नयाँ सरकारसँग परिवर्तनका लागि अविश्वसनीय जनादेश रहेको र घोषणा गरेका सुधारहरू धेरै आशाजनक रहेका छन् उल्लेख गर्नुभएको छ। गोर बिहिबार साँझ काठमाडौँ आउनु भएको थियो। उहाँले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनालसँग पनि भेटवार्ता गर्नुभएको थियो। उहाँ आज राति नै नयाँ दिल्ली प्रस्थान गर्ने कार्यतालिका रहेको छ। सरकारले काठमाडौँ उपत्यकाका विभिन्न नदी किनारामा रहेका अनधिकृत संरचना र सार्वजनिक जग्गा अतिक्रमण विरुद्धको कारबाहीलाई तीव्र पारेको छ। कतिपय स्थानमा नदीले बहाव परिवर्तन गरेका कारण लालपूर्जा भएका घरहरू समेत डोजर चलेको छ। यसले संशय पैदा गराए पनि अधिकांश स्थानीयले अनधिकृत संरचना हटाएकोमा सरकारको प्रशंसा नै गरेको पाइएको छ। एक रिपोर्ट।
धोबी खोला किनारमा लामो समयदेखि बसोबास गर्दै आएका स्थानीयका अनुसार यस क्षेत्रको भौगोलिक र मानव निर्मित संरचनाको अवस्था विगतमा निकै फरक थियो। विक्रमसम्म 2029 सालको लालपूर्जा रहेका कतिपय नम्बरी जग्गाहरू खोलाले धार परिवर्तन गरेपछि विवादमा परेका थिए। विगत 47 वर्षदेखि त्यहाँ बस्दै आएका क्षेत्र बहादुरका अनुसार खोलाको बहाव परिवर्तन हुँदा व्यक्तिको जमिन खोला पारी पुगेको र कालान्तरमा सोही क्षेत्रमा अनधिकृत रूपमा कृषि तथा पशुपालनका संरचनाहरू थपिँदै आएका थिए। हाल डोजर चलाइएको क्षेत्रका भौगोलिक र कानूनी अवस्था विगतमा फरक थियो। विक्रमसम्म 2029 सालको लालपूर्जा रहेको उक्त जग्गा खोलाको बहाव परिवर्तन भएका कारण विवादमा परेको उनको भनाइ छ।
यो खोलाको हजुर यहाँ म बसेको 47 वर्ष भयो।
हजुर
यो खोला घुम्यो, यो लाल पूर्जा भएको जग्गा चाहिँ यो 29को पर्छ, 29को, यो 29को पर्यो जग्गा।
हजुर। ए खोला यता
खोलाले काटेर उता गयो। अनि यो जग्गा यहाँ थियो, खोला घुम्दै गयो, यहाँ काटेर अनि मेरो जग्गा खै भन्छ खोला पारी पऱ्यो भनेर यो 29को जग्गा हो। यो लाल पूर्जा भएको चाहिँ
पूर्जा टाँसेको ठाउँ चाहिँ नम्बरी नै हो।
नम्बरी हो।
सरकारले सार्वजनिक जग्गा संरक्षणका लागि सुरु गरेको अभियानलाई उनले सकारात्मक रूपमा लिएका छन्। महानगरपालिका र सरकारको यो कदम व्यक्तिगत स्वार्थका लागि नभई समग्र समाजको हित र सुधारका लागि भएको उनको बुझाइ छ। यद्यपि दशकौंदेखि बसोबास गर्दै आएका र आफ्नो मेहनतको कमाई लगानी गरेका स्थानीयहरू विस्थापित हुनुपर्दा भने उनीहरूमा केही दुःख र चिन्ता देखिएको छ। आफ्नो सम्पत्ति गुम्दा र बसोबासको थलो छोड्नु पर्दा खिन्नता बोध भएको बताउँदै सरकारले वास्तविक पीडितहरूको अवस्थालाई पनि सहानुभूतिपूर्वक हेर्नुपर्नेमा जोड दिए। सरकारले बागमती, विष्णुमती, सामाखुशी र धोबी खोला लगायतका विभिन्न सहायक नदी किनारमा रहेका स्थानीय तथा अस्थायी संरचना हटाउन माइकिङ गर्दै घरधनीहरूलाई आफ्नो सम्पत्ति व्यवस्थापन गर्न सूचित गरिरहेको छ। काठमाडौँ महानगरपालिकामा 32 वर्षदेखि कार्यरत कर्मचारी ऋषिप्रसाद ढुङ्गानाका अनुसार सार्वजनिक जग्गा संरक्षण गर्ने राज्यको दायित्व अन्तर्गत यो अभियान सञ्चालन गरिएको हो। उनले खोला किनारका अतिक्रमित जग्गामा बनाइएका संरचनाभित्र रहेका व्यक्तिगत सम्पत्ति र पशुपक्षीलाई सुरक्षित स्थानमा सार्न आग्रह गरे।
आज चाहिँ यो नदी र खोला किनारमा अतिक्रमित जग्गामा बनेका स्थायी र अस्थायी संरचनाहरू, त्यो संरचनाभित्र रहेका आफ्ना व्यक्तिगत सम्पत्तिहरू हटाउनुहोस् र जनावर र पशुपन्छी छन् भने सुरक्षित स्थानमा राख्नुहोस् र तपाईँको टेक्ने जमिनमा टेक्ने गोडाले टेक्ने जमिन छैन र तपाईँ ओत लाग्ने चाहिँ नि छत छैन भने नेपाल सरकार र काठमाडौँ महानगरपालिका तपाईँको अभिभावक भएर उभिएको छ।
धोबी खोला क्षेत्रका रैथाने बासिन्दा प्रेम श्रेष्ठका अनुसार 2046 सालको राजनैतिक परिवर्तनपछि खोलाको बगर क्षेत्रमा तीव्र रूपमा अतिक्रमण सुरु भएको हो। खोलाले धार परिवर्तन गर्दा कतिपयको नम्बरी जग्गा समेत खोला पारी पुगेको र सो जग्गा जोगाउन नसक्दा सुकुम्बासीका नाममा र शक्ति केन्द्रको आडमा जग्गा कब्जा गर्ने क्रम बढेको उनले बताए।
अनि हामी चाहिँ अब यहीँ बसाइ घर पनि यहीँ भएको भएर हामी चाहिँ रात दिन लगाएर जोगायौँ र हामीले आफ्नो जग्गा सेभ गऱ्यौँ। खोलाले कटान गर्दै गर्दाखेरि उहाँहरूको नम्बरी जग्गा पनि पारेपट्टि गयो।
पारी पनि पर्यो। ए हो
पारेपट्टि जाने क्रममा चाहिँ त्यो अब अलिक बगर भयो नि त नि खोलाले कटान गर्दाखेरि।
हो।
अनि पछि 46 सालपछि हुनुपर्छ यो अब बगर थियो उहाँहरूले। अनि त्यहाँ 46 सालपछि सायद यो सुकुम्बासीहरूले हडप्दै गयो, हडप्दै गयो। अनि यो अब पारी गएको जग्गा वडाइ चेन्ज भयो।
सरकारले थापाथली, बल्खु र बालाजु लगायतका क्षेत्रमा रहेका अव्यवस्थित र अवैध संरचनाहरूमाथि कारवाही अघि बढाइरहेको छ। सरकारको यो साहसलाई स्थानीयले शहर व्यवस्थापनको महत्वपूर्ण सुरुवातका रूपमा लिएका छन्। वास्तविक सुकुम्बासी र जग्गा कब्जा गर्ने हुकुमबासी बीचको पहिचान स्पष्ट हुनुपर्नेमा पनि स्थानीयको जोड छ। भूमाफिया र बिचौलियाको प्रलोभनमा परी सार्वजनिक जग्गामा लगानी गर्ने र व्यापारिक प्रयोजनका लागि जग्गा ओगट्ने परिपाटीले समस्या जटिल बनाएको स्थानीयको गुनासो छ। सुकुम्बासीको नाममा जग्गा ओगट्नेहरूको पारिवारिक पृष्ठभूमि र आर्थिक अवस्थाको सूक्ष्म अध्ययन गरी वास्तविक भूमिहीनलाई मात्र उचित व्यवस्थापन गर्नुपर्ने सुझाव स्थानीयले दिएका छन्। शक्ति र पहुँचको भरमा सार्वजनिक जग्गा मिचेर निजी संरचना बनाउने प्रवृत्तिलाई निरुत्साहित गर्दै सरकारले आगामी दिनमा पनि यस्ता अभियानलाई निरन्तरता दिनुपर्ने उनीहरूको माग छ। धोबी खोला क्षेत्रमा मात्र नभई अन्य धेरै ठाउँमा ठूला नेता, व्यवसायी र शक्ति केन्द्रको पहुँचमा रहेका व्यक्तिहरूले समेत सरकारी जग्गा मिचेको स्थानीयको दावी छ। प्रधानमन्त्री बालेन्द्र शाहको सक्रियतामा भइरहेको यस कार्यलाई स्थानीयले साहसिक कदमको रूपमा व्याख्या गरिरहेका छन्। यद्यपि डोजर चलाउने कार्यसँगै वास्तविक सुकुम्बासीको पहिचान गरी उनीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने दायित्वबाट सरकार पन्छिन नहुने उनीहरूको भनाइ छ। सरकारले यो अभियान केवल काठमाडौँमा मात्र सीमित नराखी देशभरमा पुग्ने स्पष्ट पारेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहको ठाडो आदेशमा काठमाडौँ उपत्यकाभित्रका सुकुम्बासी बस्तीहरूमा चलेको डोजर आतंकले मानवाधिकार र मानवीय संवेदनाको उपहास गरेको छ। सरकारले हतार हतारमा बस्तीहरू नै तहस नहस गरिदिएपछि बिचल्लीमा परेकाहरूको चित्कारले अहिले समग्र नेपालीलाई स्तब्ध पारिदिएको छ। एक रिपोर्ट।
नेपालमा न अहिले कुनै युद्ध चलिरहेको छ, न कुनै प्राकृतिक विपत्ति नै आएको छ, तर बुद्ध जन्मेको देश अहिले सरकारकै कारण अशान्त बनिरहेको छ। केही दिन यता हजारौं मानिसहरूको बिल्ली बाट भएको छ, कतिपयको सडकमै बास भएको छ, न खानाको ठेगान छ न त ओत लाग्ने छतकै ठेगान। उनीहरूको रोदनले शान्तिका दूत गौतम बुद्ध जन्मेको देश यति बेला अशान्त बन्न पुगेको छ।
म चाहिँ कहाँ जानु?
अहिले यी र यस्तै रोदनहरूले सामाजिक सञ्जाल ओगटेको छ, हेर्ने जो कोहीलाई स्तब्ध बनाएको छ। त्यसैले नागरिक स्तरबाटै प्रश्न उठ्न थालेका छन् कि नेपालमा दया, माया र करुणा भन्ने चिज हराएकै हो? जो कोहीलाई स्तब्ध पार्ने यी कारुणिक दृश्यहरूको कारण हो डोजर आतंक। प्रधानमन्त्री बालेन्द्र शाहको ठाडो आदेशमा काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्ती र नदी किनाराका घर टहरामा डोजर चलिरहेका छन्, जसले यस्तै हजारौं नागरिकलाई घर न घाटको अवस्थामा पुर्याएको छ।
यहाँ चेलीहरू रोइरहेको अवस्था छ। यो चेलीहरू एकदम रोइरहेको अवस्था छ।
सुकुम्बासीको पुनर्स्थापना र अतिक्रमित संरचना हटाउन आवश्यक छ, यसमा कसैको दुई मत छैन। तर सरकारको कमजोर पूर्व तयारी र सुरक्षा निकायको आक्रामक शैलीले यति बेला नागरिकहरू राज्यबाटै असुरक्षित हुनुपर्ने अवस्था आएको छ। युद्धको साइरनकै शैलीमा अपरझट गरिएको माइकिङकै भरमा डोजरले मानव बस्ती क्षणभरमै खण्डहर बनाइएका छन्, जसले केवल भौतिक संरचना मात्रै भत्काएको छैन, बालेन आफैले गाएको गरिबको चमेली बोलिदिने कोही छैन भन्ने गीतको उपहास भएको छ।
यो बालेन शाह आउँछ भन्ने थाहा थियो हामीलाई, यसले यस्तै गर्छ भन्ने हामीलाई थाहा थियो। यो जस्तो क्रूर व्यवहार गर्ने मान्छे त कोही संसारमा कोही पनि शासक निस्केको पनि छैन।
जस्ता आमाहरू पाप लाग्छ।
मेरो लागि त्यो सरकार होइन, मेरो छोरो होइन त्यो। त्यसले आज मारेको हो, मलाई जिउँदै मारेको हो।
सरकारले राज्य शक्तिको आडमा बस्तीहरू भत्काइरहँदा त्यहाँ बस्नेहरूलाई भने कुनै कुख्यात अपराधी जस्तै व्यवहार गरिएको छ। सरकारले भनेकै समयमा घर खाली गर्नुपर्ने दबावमा परेका उनीहरूलाई काठमाडौँका घरधनीहरूले सुकुम्बासी भएकै कारण डेरा भाडामा दिन अस्वीकार गरेका खबरहरू बाहिरिरहेका छन्, जसले एकातिर राज्यको दमनको त्रास, अर्कोतिर आफ्नै समाजको अवहेलनाले पीडितलाई लाचार बनाएको छ।
जग्गा त अब सरकारको, जनता कसको जाने कहाँ? कि त हामीलाई सिधै दिएको भए छुट्टै कुरो हुन्थ्यो।
सुकुम्बासी चाहिँ छानेर मारिदिए भए हुन्थ्यो, किन ठाउँ खोज्नु नि परेन उसलाई, त्यहाँ लगाएर पाल्नु नि परेन।
यस्तै राज्यको आतंक सहन नसकेर एकजनाले बागमतीमा हाम फालेर आफ्नै ज्यान लिएका छन्। खोटाङको सरल गाउँपालिका 5 घर भई बल्खुस्थित सुकुम्बासी बस्तीमा बस्दै आएका 61 वर्षीय इन्द्रबहादुर राई शुक्रबार दिउँसो 3 बजे बागमतीमा मृत फेला परे, जुन दृश्यले सबैलाई स्तब्ध पारिदिएको छ। चुनाव अघि उचित व्यवस्थापन गरेर मात्रै विस्थापन गर्ने बताएको रास्वपाले शक्तिमा पुगेपछि यिनै सुकुम्बासीहरूमाथि कुठाराघात गरेको छ। आफैले भोट हालेर सरकारमा पुर्याएको व्यक्तिले आफैलाई घरबारविहीन बनाएपछि पीडितले अहिले सत्तो सराप गरिरहेका छन्।
बालेनशाहले म थुतेर भए नि म बाटोमा भए नि कुट्छु, मान्छे लाएर भए नि कुट्छु महाशालेलाई।
खन्ती पार्टीलाई भोट दिँदै नदिनु, यो जस्तो हरामी पार्टी, गु खाने पार्टी, थुई त्योलाई।
सरकारले असली सुकुम्बासी र नक्कली सुकुम्बासी छुट्याउने भन्दै आफूलाई सम्पर्क गर्न भन्यो। सरकार घरबारविहीन भएकाहरू लाचार भएर सरकारको शरणमा पुग्न बाध्य भए। उनीहरूलाई लगत सङ्कलन गरेर पहिचान नखुलेसम्म अस्थायी बासमा राखिएको छ। तर त्यहाँभित्र पनि उनीहरूलाई कैदी बन्दी सरह राखिएको छ। न खानाको राम्रो व्यवस्था छ, न शिक्षाको ठेगान छ, न त स्वास्थ्यकै ख्याल गरिएको छ।
उताबाट निकालेर यहाँ ल्याइदिनु भयो।
हजुर,
बिरामी मान्छे एक त म, त्यही भएर अब यहाँ फोक्सोको समस्या छ, अलिक गाह्रो भएको छ।
बिरामी के बिरामी हुनुहुन्छ? ए हजुर,
यहाँ हस्पिटल जानलाई जचाउनलाई पैसा सोइसा केही छैन, त्यही भएर अलिक गाह्रो भइरहेछ।
ए हजुर। कतिजना अब अहिले अरू पनि हुनुहुन्छ यहीँ हुनुहुन्छ अहिले?
तिनजना परिवार छौँ हामी। हजुर,
उहाँहरू कस्तो छ उहाँहरूको अवस्था?
उहाँहरूको अवस्था कस्तो, काम साम छैन। अब काम गर्ने मान्छे मलाई हेरेर बसेको छ।
ए है। सरकारले आफ्नै देशका नागरिकमाथि गरेको दमनको अहिले व्यापक आलोचना भइरहेको छ। सरकारी जग्गामा बसेका भूमिहीन सुकुम्बासीहरूलाई हटाएर व्यवस्थापन गर्नु सकारात्मक भए पनि पूर्ण योजना नबनाई हतारमा चालिएको कदमले बालेन सरकारको नियतमाथि नै प्रश्न उठिरहेका छन्। मानव अधिकारवादीहरूले त यसलाई राज्यद्वारा सिर्जित मानवीय विपत्तिको रूपमा अर्थ्याउने गरेका छन्।
धेरै नागरिकहरू एकदमै दयनीय अवस्थामा हुनुहुन्छ। उहाँहरूले चाहिँ multiple forms of human rights भायोलेसन्सहरूलाई face गरिराख्नु भएको छ। शिक्षाको अधिकार, स्वास्थ्यको अधिकार, तपाईँको मर्यादित जीवन जिउने अधिकार, सुरक्षाको अधिकार, गोपनीयताको अधिकार लगायत धेरै अधिकारहरूको हनन उहाँहरूले भोगिराख्नु भएको छ। यो जुन खालको अवस्था सिर्जना भएको छ, यो राज्यले सिर्जना गरेको अवस्था हो र राज्यले निम्त्याएको विपत्ति, मानव अधिकार विपत्ति हो। हामीले यस्तो गर्नु हुँदैन भन्दा भन्दै जबरजस्ती उहाँहरूलाई निष्कासन गरेर यसरी विचलित अवस्थामा चाहिँ राखेको छ। यो गम्भीर चासोको विषयवस्तु हो, यसमा दुखी छौँ हामी।
नागरिकमाथिको आतंकले लोकतान्त्रिक पद्धतिबाट चुनिएको सरकार नै अधिनायकवादी बनेको सङ्केत दिइरहेको छ। बालेन सरकारको हतारको निर्णय हजारौं नेपाली नागरिकलाई भारी परिरहेको छ। यो कदमले बालेनको आगामी राजनीतिक यात्रामा समेत ठूलो प्रभाव पार्ने देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले संसद बन्धक बनाएर एकपछि अर्को गर्दै हतारमा शीतल निवास पठाएका 8 अध्यादेश मध्ये 6वटा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरिसकेका छन्। बाँकी 2 अध्यादेश शीतल निवासले होल्ड गरेको छ। सिफारिस मध्ये प्रधानमन्त्रीलाई शक्तिशाली बनाउने संवैधानिक परिषद सम्बन्धी अध्यादेशले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। एक रिपोर्ट।
प्रधानमन्त्री बालेन्द्र शाहले 4 दिनभित्र शीतल निवासमा सिफारिस गरेका 8वटा अध्यादेशमध्ये 6वटा जारी भइसकेका छन्। शनिबार राष्ट्रपतिले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश र विश्वविद्यालय सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश जारी गरेका हुन्। यसअघि सहकारी ऐन संशोधन अध्यादेश, सार्वजनिक खरिद सम्बन्धी अध्यादेश र सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी अध्यादेश 3वटा जारी भइसकेका छन् भने अन्य 2वटा अध्यादेश राष्ट्रपतिले होल्ड गरेका छन्। झण्डै 2/3 नजिकको बहुमत प्राप्त सरकारले संसद छलेर एकैपटक 8वटा अध्यादेश ल्याएपछि राजनीतिक वृत्त तरंगित बनेको छ। यीमध्ये प्रधानमन्त्रीलाई शक्तिशाली बनाउने संवैधानिक परिषद ऐन संशोधन गर्ने अध्यादेशलाई विपक्षीहरूले मसलाको विषय बनाएका छन्। सरकारले संवैधानिक परिषदको काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2066लाई संशोधन गर्दै अध्यक्ष सहित 3 सदस्यबाटै निर्णय गर्न सकिने व्यवस्था राखेर सिफारिस गरेको छ। ऐनको दफा 6 मा उल्लेखित गणपूरक संख्या र निर्णय प्रक्रिया सम्बन्धी प्रावधान र दफा 7 को संसदीय सुनवाई सम्बन्धी व्यवस्थालाई संशोधन गरेर अध्यादेश ल्याइएको छ। सरकारले गत सोमबार राति राष्ट्रपति समक्ष सिफारिस गरेको अध्यादेशमा अध्यक्ष सहित 4 जना भए गणपूरक मानिने र त्यसको बहुमत अर्थात् 3 जनाबाटै निर्णय गर्न सक्ने प्रावधान समेटिएको छ। पदाधिकारी सिफारिस भएको 45 दिन नाघेमा संसदीय सुनवाई गर्न नपर्ने संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीको व्यवस्था पनि प्रभावित अध्यादेशबाट संशोधन गरिएको छ र संयुक्त समिति कार्य सञ्चालन नियमावलीको व्यवस्था पनि प्रस्तावित अध्यादेशमा संशोधन गरिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा रहने संवैधानिक परिषदमा प्रधान न्यायाधीश, सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका नेतासहित 6 सदस्य हुन्छन्। संवैधानिक परिषदमा प्रत्यक्षबाट पनि एक एकजना सदस्य रहेका छन्, जहाँ प्रधानमन्त्री शाहसहित सभामुख डोलप्रसाद अर्याल राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट, श्रम संस्कृति पार्टीका निर्वाचित सांसद रुबी कुमारी ठाकुर उपसभामुख छन्। प्रमुख विपक्षी दलबाट संसदीय दलका कांग्रेसका नेता भीष्मराज आमदाम्बे रहेका छन्। परिषदका कुल 6 सदस्य मध्ये दाहाल, आङदाम्बे र ठाकुर विपक्षी खेमाका छन्। त्यसैले पनि बाँकी दल रिझाउन भन्दा बालेनले अध्यादेशको बाटो रोजेको विश्लेषण भइरहेको छ। तर यो अध्यादेशप्रति आपत्ति जनाउँदै प्रतिपक्षी दलहरूले जारी नगर्न राष्ट्रपतिलाई दबाब दिइरहेका छन्। प्रमुख प्रतिपक्षी दल कांग्रेस संवैधानिक संरचनाको सन्तुलन बिगार्न खोजिएको भन्दै कटाक्षमा उत्रिएको छ। शनिबार नेता भीष्मराज आमदाम्बेले राष्ट्रपतिसँग करिब 1 घण्टा भेटेर विपक्षी दलहरूको धारणा अवगत गराएका थिए। सभापति थापाले त अध्यादेश ल्याउनु ठूलो कुरा नभएको बताउँदै संवैधानिक संरचनाको सन्तुलन बिगार्न खोजिएको प्रति सरकारलाई सचेत गराएका छन्। संवैधानिक परिषद राज्यको अङ्ग भएको र यसमा प्रतिपक्षी दलको पनि भूमिका हुने भएकाले यसको बनोट फेर्न खोज्नु अलोकतान्त्रिक भएको उनको तर्क छ।
अनि यो संवैधानिक परिषदको बनोट फेर्नका निम्ति योभन्दा पहिलाको सरकारले पनि त्यो गडबडी गर्यो। यो त नयाँ काम गर्छु भनेर आएको सरकार हो नि। किन उसले कसरी सोचिरहेको छ? अघि भनेको जस्तै कानुनले शासन, मसँग कानुन लिने अधिकार छ, म बदलिदिन्छु, म ठोकिदिन्छु, म हानिदिन्छु। यो अर्को उदाहरण। यस्ता कैयन उदाहरणहरू हाम्रो अगाडि गएका 50-60 दिनमा हामीहरू देख्न सक्छौँ। मलाई चिन्ता लागेको छ, जसरी कामहरू भइरहेको छ यसले ठिक ठाउँमा लिएर जाँदैन।
त्यसो त विगतमा पनि संवैधानिक परिषद सम्बन्धी अध्यादेशबाट धेरै प्रश्न उठेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएर अनुकूलको नियुक्ति गरेपछि उक्त विषय राजनीतिक मुद्दा बनेको थियो। त्यस्तै जेनजी आन्दोलनको बलमा सुशीला कार्कीले पनि सोही अध्यादेश शीतल निवास पठाउँदा राष्ट्रपतिले नै रोकेका थिए। यही नजिरलाई टेकेर शक्ति सन्तुलन मिलाउन विपक्षीहरूले राष्ट्रपतिमाथि निरन्तर दबाव बढाएका हुन्। यता कानून व्यवसायीहरूले पनि राष्ट्रपतिसँगको छलफलमा प्रधानमन्त्रीले टक्कर लिन खोजेको भन्दै सचेत गराएका छन्। त्यसो त अध्यादेशका विषयमा प्रधानमन्त्री र राष्ट्रपति बीच नै छलफल हुन नसक्दा अर्को आशंका उब्जिएको छ। संविधानको धारा 113 मा विधेयक र 114 मा अध्यादेशको व्यवस्था रहेको छ। विधेयकको सवालमा राष्ट्रपतिले अध्ययन गर्न सक्ने र दुई पटकसम्म फिर्ता पठाउन सक्ने प्रावधान भए पनि अध्यादेशबारे यस्तो कुनै विकल्प छैन। यद्यपि विगतमा पनि अध्यादेश रोकिएकाले संवैधानिक परिषद सहितका केही अध्यादेश भने रोक्न संविधानविदले राष्ट्रपतिलाई सुझाव दिएका छन्।
यी कुराहरू त संसदमा भएका अन्य राजनीतिक दलहरूको त अबको विरोधको विषयवस्तु बने नि त। एउटा द्वन्द्व आफै सिर्जना गर्यो सरकारले। दोस्रो कुरा, शक्ति सन्तुलनको जुन संवैधानिक प्रावधान छ त्यसलाई इग्नोर गर्न खोज्नु भनेको म सरकार यो संविधानभन्दा माथि छु, संविधानभन्दा पावरफुल हुँ भन्ने कुराको एउटा सन्देश दिन लागेको जस्तो देखिन्छ। दोस्रो कुरा। तेस्रो कुरा, यसले चाहिँ जुन हाम्रो संवैधानिक प्रणाली अथवा सरकारको चाहिँ जुन तीन अङ्गको एउटा अन्तर चाहिँ समन्वयात्मक हिसाबले देशको विकास र प्रगतिलाई, समाजको रूपान्तरण र विकासको कुरालाई अन्तर समन्वयात्मक हिसाबले अगाडि बढाउनु पर्ने कुरामा सुरुमै द्वन्द्व सिर्जना गरेर सरकार मात्रै केही गर्न खोजेको छ, सबै बाधक हुन् भनेर बाधक कहाँ भए भन्ने कुराको परीक्षणै नगरी अगाडि नै बाधक भए भन्ने कुराको जुन एउटा म्यासेज दिन खोजिएको छ, यसले विपक्षीहरूलाई झन् चिढ्याउने काम गरेको छ।
सरकारले सिफारिस गरेका सबै अध्यादेश जारी भएको खण्डमा सरकारले महत्त्वपूर्ण नियुक्त गर्ने बाटो मात्रै खुल्दैन, प्रधानमन्त्री शाह थप शक्तिशाली हुनेछन्। यसले संवैधानिक परिषदको संरचना मात्रै खलबलिँदैन, सरकार निरङ्कुश बन्ने जोखिम पनि रहन्छ। तर बालेनको तयारी हेर्दा यी अध्यादेश सदनबाट पारित गर्न भन्दा अल्पकालका लागि अड्को फुकाउने रणनीति जस्तो मात्र देखिन्छ। तथापि सदनलाई बन्धक बनाएर ल्याएका अध्यादेशले दलहरूबीचको दूरी मात्र नभएर सिंहदरबार र शीतल निवासको दूरी समेत बढाउने देखिन्छ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।
निर्वाचन अघि नै रासोपामा सभापति रवि लामिछानेले पार्टी र बालेन शाहले सरकार सञ्चालन गर्ने सहमति भएको थियो। तर हरेक विवादमा प्रधानमन्त्री शाह मौन रहँदा सरकारका विवाद र जनगुनासोको सामना लामिछानेले नै गरिरहेका छन्। पार्टी र सरकारबीचको फितलो समन्वयका बावजुद रविको सक्रिय भूमिकाले संशय उत्पन्न भएको छ। एक रिपोर्ट।
पार्टी एकताको समयमै रवि लामिछाने र बालेन शाहबीच एकले सरकार र अर्कोले पार्टी चलाउने सहमति भएको थियो। तर पछिल्लो समय सभापति लामिछानेले पार्टी विस्तारभन्दा सरकारको बचाउमा धेरै समय खर्चिरहनु परेको छ। यति हुँदा पनि सरकारका हरेक अब्जसको भारी उनकै थाप्लामा पर्दै आएको छ। बालेन बोल्दै बोल्दैनन्, कामबाट विरोधीलाई जवाब दिनुपर्छ भन्ने भावना उनमा काठमाडौँ महानगरको मेयर हुँदादेखि नै थियो। यो सरकारको नेतृत्व गर्दा पनि कायमै छ। तर काम गर्दै जाँदा प्रश्न उठ्छ, विरोधीले अनेक आरोप लगाउँछन्, तिनको खण्डन नगर्दा सरकार मात्र होइन पार्टी नै निशानामा पर्छ। अनि रवि लामिछाने जवाब दिन बाध्य हुन्छन्। सुकुम्बासी बस्तीमा डोजर चल्यो, सरकारले अध्यादेश ल्यायो, गृहमन्त्री सुदन गुरुङ विवादमा परे, यी विषयको जनस्तरबाट विरोध भयो। तर बालेन बोलेनन्, न त सरकारका प्रवक्ता सस्मित पोखरेलले नै स्पष्ट पार्ने प्रयास गरे। विरोध बढ्दै जाँदा निशानामा रवि लामिछाने परे अनि उनले जवाफ नदिएर सुक्खै पाएनन्। सरकार गठनको एक महिनाभित्र उनले दर्जनौं विषयमा सरकारको बचाउ गर्न बाध्य भएका छन्।
कोही पनि घरबार विहीन हुनु पर्दैन। लावारिस भएर कहाँ बस्ने कहाँ जाने, केही दिन अवश्य पनि दुःख काहीँ न काहीँ हुन सक्ला। केही दुःख आज गरिएको दुःखले भोलिसम्मको पुस्ताका लागि एउटा सुनिश्चितता गर्छ, त्यो केही भएको हुन सक्ला, म त्यसलाई अन्यथा भन्दिनँ। तर हेरिकन अवस्था हेरिकन कोही घरबार भएकै पनि हुनुहुन्छ होला, कसैको कहीँ कतै केही पनि छैन होला। त्यस कारणले कसको अवस्था के छ यसको लगत सङ्कलनको कार्य निरन्तर भइरहेको छ। छिटोभन्दा छिटो यो समस्यालाई पूर्ण रूपमा समाधान गर्ने सरकारको बाचा छ। आज प्रक्रियामा मान्छेहरूले कतिपय कोणबाट प्रश्नहरू आएका छन् होला, तर भोलि हामी नै सरकारले यसलाई नीतिगत रूपमा समाधान गर्यो, यो समस्या सदाका लागि समाधान भयो भन्ने दिन आउँछ। त्यसको लागि प्रतीक्षा गर्नु होला। रिजल्ट हेर्नुपर्छ, अहिले प्रक्रियाभन्दा रिजल्ट महत्त्वपूर्ण हुन्छ। हामी।
रासोपा संसदीय दलको नेता बालेन शाह हुन्। दलको बैठक बोलाउने जिम्मेवारी उनकै हो। झण्डै 2/3 नजिक जनमत पाएको पार्टीमाथि राज्यप्रतिको दायित्व स्वाभाविक रूपमा धेरै हुन्छ। तर यस बीचमा देखिएका यावत एजेन्डा र विवादबारे संसदीय दलको बैठक बोलाएर आधिकारिक धारणा सार्वजनिक गर्ने काममा बालेनले कुनै कदम चालेको पाइएन। यस कार्यमा पनि रविले नै अग्रसरता लिनु परेको छ। बालेन मौन रहँदा सरकारको ध्यानाकर्षण गराउन चाहनेहरू पनि रासोपा पार्टी कार्यालय पुगेर रविलाई नै भेट्ने गरेका छन्। कतिपय भू राजनीतिक र कूटनीतिक काममा समेत शक्ति राष्ट्रहरूले रवि मार्फत नै काम अघि बढाउने गरेका छन्। हालै नेपाल भ्रमण गरेका अमेरिकी सहायक विदेश मन्त्री समीर पाल कपुर र दक्षिण तथा मध्य एसियाली विशेष दूत सर्जियो गोरले बालेनलाई भेट्न पाएनन्। उनीहरूले पनि रवि मार्फत नै सरकारसँगको सम्बन्ध अगाडि बढाउने प्रयास गरे। कतिपय पीडितहरू सरकारको ध्यानाकर्षण गराउन भन्दै घन्टीघरमा भेला हुने गरेका छन्। उनीहरू सबैलाई रविले भेट्न सम्भव हुने कुरै भएन। बालेन नबोले पनि रविलाई गुनासो सुनाउने आशाले त्यहाँ पुगेकाहरू रविलाई समेत भेट्न नपाएपछि बिलौना गर्दै फर्किने गरेका छन्।
तर आज हाम्रो गाँस बास नै लुट्ने भएपछि चाहिँ चित्त दुख्यो क्या, हामीलाई चित्त दुखेको यही हो। तर हामी जस्ता आमाहरूको पाप लाग्छ, हामी जस्ता आमाहरूको पाप लाग्छ। उहाँहरूले ठुल्ठुला मात्रै देख्नुभयो होला, तर हामी जस्तो देख्नु भएन होला। हामी जस्तो आमाहरूको पाप लाग्छ। हामीले धेरै मेहनत गरेर धेरै हर प्रयास गरेर उहाँहरूले दुई तिहाई ल्याउनु भएको हो। उहाँहरूले आफैले टिपेर पाटो रूपमा टिपेर ल्याएको भोट होइन त्यो, हामी जस्तो आमाहरूको भोट हो। तर उहाँहरूले मनपरी गर्नु पाउनुहुन्न। उहाँहरूले हाम्रो न्याय दिनुभयो भनेदेखि उहाँहरूले फेरि 5 वर्ष 10 वर्ष होइन 50 वर्ष चलाउनुहुन्छ। तर हामी जस्तो आमाले रुवायो भने नि उहाँहरू टिक्नेवाला छैन।
राजनैतिक विश्लेषकहरू भने सरकार र रासोपाको पछिल्लो अवस्थाले रविलाई थप परिपक्व बनाउने जिकिर गर्छन्। बालेनको शैलीका कारण रविले सरकारको बचाउ गर्नुपर्ने अवस्था आउनुलाई झुकेको अर्थमा बुझ्न नहुने उनीहरूको मत छ। विश्लेषक पुरञ्जन आचार्य भन्छन्, जतिसुकै मिसाइल हाने पनि इरान नझुके झैँ रवि पनि झुक्दैनन्। बालेनले रविको सदाशयतालाई कमजोर ठान्न हुँदैन। रविसँग टसल बढाउने हो भने बालेनमाथि विदेशी दबाव पर्न सक्छ।
बालेनलाई मेयरमा जुन उनले चाहिँ भोगे अलिकति केपी ओलीबाट एउटा एडमिनिस्ट्रेटिभ चाहिँ झन्झटहरू, एउटा के भन्छन् त्यसलाई चाहिँ अधिकृत पनि नपठाइदिएर रविले त रविको बारेमा त रविले कति भोगे थाहा छैन, आम जनताले उनले भोगेको कुरालाई धेरै भनिदिए, धेरै भनिदिए। अब यहाँ सबभन्दा ठुलो म्याच्योर्ड चाहिँ बिहेभ चाहिँ म्याच्योर्ड चाहिँ र पिस किसिमले काम किसिमले सोच्नुपर्ने चाहिँ प्राइम मिनिस्टरले छ। मेरो अनुमानमा जतिसुकै मिसाइल हाने पनि जसरी इरान झुकेन त्यसै गरी रवि झुक्दैनन्। रविले यो कुरा म थाहा छैन, मैले भेटेर कुराकानी पनि केही गरेको छैन, मलाई त्यो जरुरत पनि छैन। तर म अनुमान के गर्छु भने मानव मनोविज्ञानको आधारमा र मान्छे धेरै कुरा सिक्दछ आफ्नै भोगाइबाट, धेरै पिएचडी गरेर धेरै जान्ने हुँदैन, जीवनको भोगाइ नै त्यसको दर्शन हुन्छ आफ्नो व्यक्तिको, र त्यो भोगाइ चाहिँ रविले भोगेको हुनाले रविबाट या सरकारमा चाहिँ धेरै ठुलो चाहिँ प्रेसर दबाब चाहिँ कहिले पनि डेभलप हुँदैन।
मन्त्री पद पाएकाहरू काममा व्यस्त छन्, अन्यले सरकारको बचाउ गर्न आवश्यक ठानेका छैनन्। यसको भार उनै रविको थाप्लोमा आएको छ। यो परिस्थिति रविका लागि भार मात्र बनेको छैन, राजनीतिमा थप स्थापित हुने मौका पनि बनेको छ। विदेशी शक्ति केन्द्रसँग सम्बन्ध विस्तारदेखि आन्तरिक राजनीतिमा समेत खेल्ने मौका उनले पाइरहेका छन्। तर बालेनले सरकारका योजनाबारे रविसँग कुनै सल्लाह नगर्दा भने पार्टी र सरकारबीच कम्युनिकेसन गायब भएको छ। सरकारले के गर्दैछ भन्ने जानकारी नै नपाएको अवस्थामा रविले गरेको सरकारको बचाउलाई कतिपयले संशयको दृष्टिले हेर्ने गरेका छन्। रविले बचाएर सरकार कहिलेसम्म बच्छ भन्नेहरू पनि छन्। आम नागरिक तथा रास्वपा कार्यकर्ताहरू पूर्ववत सहमति बमोजिम बालेनले 5 वर्ष सरकार चलाओस् भन्ने चाहन्छन्, तर मौन रहेर होइन, जवाफदेही बनेर अनि रवि पार्टी काममै व्यस्त रहुन् भन्ने चाहन्छन्। रविले सरकारतिर र बालेनले पार्टीतिर हात हाल्ने अवस्था आएमा त्यसले विग्रह त ल्याउने होइन भन्ने आशंका पनि नेता कार्यकर्तामा व्याप्त छ।
अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टीको गौरवशाली इतिहास, मूल्य, मान्यता र पुराना नेताहरूको योगदानलाई संस्थागत रूपमा संरक्षण गर्नुपर्नेमा जोड दिनुभएको छ। नेता दमन पोखरेलको जीवनीमा आधारित पुस्तक विमोचन तथा स्मृति कार्यक्रमलाई सम्बोधन गर्दै सभापति थापाले समाजमा स्थापित गर्न खोजिएको पुरानो हुनु भनेको खराब हुनु हो भन्ने भाष्य राष्ट्र र समाजका लागि घातक हुने बताउनुभयो। उहाँले नेपाली कांग्रेसले लेगेसी दमन पोखरेल, दुर्गानाथ झा, रामनारायण मिश्र जस्ता योद्धा र विद्रोहीहरूको बलिदानीपूर्ण इतिहासमा अडिएको उल्लेख गर्दै यसको जगेर्ना गर्ने मुख्य जिम्मेवारी पार्टीकै भएको स्पष्ट पार्नुभयो। पार्टीको आन्तरिक सुदृढीकरणका विषयमा बोल्दै सभापति थापाले सार्वजनिक पदमा रहेका कांग्रेसका प्रतिनिधिहरूलाई सुशासन कायम गर्न निर्देशन दिनुभयो।
केही समयदेखि मलाई र नेपाली कङ्ग्रेस पार्टीलाई एउटा प्रश्न सोधिराख्नु भएको छ। अहिले यही कार्यक्रमको हलमा प्रवेश गर्दै गर्दा पनि केही सञ्चारकर्मी साथीहरूले सोध्नुभयो, तपाईँहरू आजभोलि किन केही बोलिराख्नु भएको छैन, तपाईँहरू किन चुप हुनुहुन्छ, किन मौन हुनुहुन्छ? म कहिलेकाहीँ रमाइलो गरेर के भन्ने गर्छु भने सङ्गीतको दुईटा धुनको बिचको पज जुन हुन्छ त्यसले सङ्गीतलाई सुमधुर बनाउने हो। त्यसरी कहिलेकाहीँ पज चाहिन्छ। हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बिचमा सत्यको खोजी पनि त होला नि त। हामीले केही समय नबोल्दै गर्दा अरू कसैले बोल्ला नि, त्यही भएर नबोलेको भनेर भन्थे।
पार्टीभित्र बृहत्तर एकताको आवश्यकता औल्याउँदै सभापति थापाले नेतृत्वको हैसियतले सबैलाई समेट्न आफू उदार र लचिलो हुन आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालको वर्तमान आर्थिक अवस्था 10 वर्ष अघिको भारतको अवस्थासँग मिल्दोजुल्दो रहेको उल्लेख गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री वाग्लेले अब नेपालले आर्थिक रूपान्तरणमा ठूलो फड्को मार्नुपर्ने बताउनु भएको हो। सन् 2014मा भारतको प्रति व्यक्ति आम्दानी $1500 रहेको र हाल नेपालमा पनि सोही बिन्दुमा रहेकाले नेपालका लागि यो आर्थिक प्रस्थान बिन्दु भएको उल्लेख गर्नुभयो।
We've been thinking about what to do in Nepal. Should we ever have that chance? Should the people of Nepal ever trust us and bequeath us with that responsibility to steer Nepal in a new direction, what would we do? So a lot of these ideas, I hope, will be executed over the next year, and we have a 5-year term. This projects an era of stability, policy predictability, and this good for investment, good for job creation, etc. A well-known businessman told me about 10 years ago that Swarnimji, यो नेपालको ऐन कानुन यस्तो छ कि एउटा इमान्दार मान्छे छिर्यो भने पनि त्यो ऐन कानुनले यसरी घुमाइदिन्छ कि ऊ निस्कँदाखेरि बेइमान भएर निस्कन्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रकाश ढकालले निजी क्षेत्रको
And there are the positive sign. Growth is expected to improve in the coming years, and our External sector remain the stable with the strong foreign exchange reserve. At the same time, we must also accept that the pace of the growth is still not enough to meet the aspirations of our people, especially our youth.
अध्यक्ष ढकालले अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको निजी क्षेत्रलाई सरकारले विशेष प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले नेपालको अर्थतन्त्रलाई आगामी सन् 2033 सम्ममा 100 अर्ब अमेरिकी डलरको आकारमा पुर्याउन सकिने बताउनुभयो। यो सँगै हामी यो समाचारको अन्त्यमा छौँ। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। अध्यादेशलाई लिएर सिंहदरबार र शीतल निवास बीच टसल। दुई अध्यादेश होल्ड भएपछि बढ्यो संशय। प्रधानमन्त्रीलाई थप शक्तिशाली बनाउन खोजेपछि राष्ट्रपति परामर्शमा।
चौतर्फी विरोधका बीच रोकिएन सरकारको डोजर। लाल पूर्जा भएका संरचनामा समेत ध्वस्त। पुनर्स्थापनामा चुक्दा पीडित नागरिकको बिचल्ली। मानव अधिकारको ख्याल गर्न विपक्षको आग्रह।
आगामी बजेट निजी क्षेत्र मैत्री हुने अर्थमन्त्री वाग्लेको आश्वासन। अर्थतन्त्रको अवस्था 10 वर्ष अगाडिको भारत जस्तो, लगानीको वातावरण नबनेसम्म देशले फड्को नमार्ने निजी क्षेत्रको जिकिर।
इरान युद्धबारे विवाद भएपछि जर्मनीबाट 5000 सेना फर्काउँदै अमेरिका। वार्ताको क्रममा जर्मनले सहयोग नगरेको ट्रम्पको आरोप। युरोपमा अमेरिकी वर्चस्व गुम्ने संकेत।
र पीएम कप एनभीए लिगको महिलातर्फको उपाधि चौथो पटक नेपाल पुलिस क्लबले जित्यो। न्यू डायमन्ड 3-1 को सेटले पराजित। हौस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।